ब्रान्डेड। खै साउजी कता हुनुहुन्छ? नमस्ते नमस्ते।
महानगरपालिकाबाट हो।
महानगरपालिका भन्नु है, नमस्ते। यो दर्ता नवीकरण के अवस्था छ हेरौँ न।
अब दर्ता नवीकरण कर चुक्ता के के छ देखाउनु।
यो पछाडि अस्ति जानु तपाईँको
हाम्रो अर्कै हो कि, हामी केन्द्रबाट आयौँ, उहाँहरू
वडाको अनुगमन भइरहेको छ हो।
अनुगमन भइरहेको छ सर।
यसरी टक्क टक्क राखेको
यो कर चुक्ता भयो, यो नवीकरण भयो,
यो त अर्कै हो, आन्तरिक हाम्रो महानगरको।
महानगरको छ, महानगरको छ।
देखाउँदैछ हजुर। यो होला एउटा होइन,
यसको बालको दिनु त मलाई एग्रिमेन्ट, बाल कर तिरेको एग्रिमेन्ट छ ल्याउनु त खोल्नु त।
यसको यहाँ छ होला, बालको पनि होला।
एग्रिमेन्ट छैन जस्तो छ।
बालको एग्रिमेन्ट चाहिँ छैन होला हजुर मसँग।
कति तिर्नुहुन्छ बाल?
यो होइन उहाँको
यो होइन उहाँको
यो त व्यवसायको बालको
एग्रिमेन्ट अलि ठुलै होला होइन?
कति छ? लाख रुपियाँ छ महिनाको यहाँ
कहाँ अन्डरग्राउन्डको लाख हुन्छ,
होइन?
कति छ कति छ, कति तिर्नुहुन्छ तपाईँले?
अन्डरग्राउन्डको लाख हुँदैन।
एक्चुअल तपाईँले तिर्ने पैसा कति हो भन्नुहोस् त?
ठ्याक्कै घर धनीलाई तिरेकै भन्नुहोस् क्या,
हामीले घर जाने चाहिँ 50,000 तिर्छौँ होला
ठ्याक्कै तिर्नु भएको छ।
मासिक
मासिक।
खै सम्झौता हेरौँ त।
50,000
हाम्रो एग्रिमेन्टै छैन कि, म पुरानो बसिरहेको हो, एग्रिमेन्टै गरिरहेको छैन।
यसरी यस्तो ठाउँमा दिन्छ न्युरोडको ठाउँमा
हो नि।
के हाल्नु, म बसेको तपाईँको आधाबाट 10,000बाट बसेको
बिना एग्रिमेन्ट। भोलि तपाईँले पैसा तिरेन भने अनि घरधनीले के आधारले मुद्दा गर्ने?
10,000 मासिक नबस्नुभएको
म अनि
घरधनीले मुद्दा गर्यो भने के आधारले
अहिले 50,000 तिर्नुहुन्छ।
मैले अहिले मेरो दाइलाई थाहा हुन्छ, म दाइ बस्नुहुन्थेँ, म
तपाईँले तिर्नु?
त्यो सम्झौता चाहिँ होला कि, सम्झौता नभई त तपाईँले कसरी
आज मात्रै बसेको।
अनि यो गणेश
चाहिँ गर्नु?
म
बगाले अनि दाइ बस्नुहुन्छ त अनि?
तपाईँ आफै छ नि त। ए
होइन, दर्ता त मेरो नाममा हुन्छ त, दाइ त गाडी
बगाले
अनि बस्न त कहिले दाइ
हेर्नुहुन्छ नि त,
कहाँ बगाले
पनि बस्नु
दाइ नै बस्ने हो कि।
थापाहरू पऱ्यो तपाईँ?
गणेश
कहाँको बगाले थापा तपाईँ?
म तनहुँको
तनहुँ होइन? त्यो रिसिप्ट छ, रिसिप्ट ल्याउनु त
गणेश बगाले
रिसिप्ट दिनु।
त्यो एकाउन्टेन्टसँग होला,
एउटा माग्नु न।
म बोलाइदिउँला अहिले उहाँलाई, एकाउन्टेन्टलाई बोलाइदिउँ, एकाउन्टेन्टलाई
होइन, हामी फेरि धेर बस्न मिल्दैन।
सम्झौता सही छैन सोध्नुहोस् न।
बोलाइदिउँ।
सम्झौता छैन भने सम्झौता गर्नुपर्छ क्या तपाईँले।
सम्झौता चाहिँ छैन जहाँसम्म लाग्छ मलाई, किनभने हामी धेरै पुरानो
सम्झौता गर्नुहोस्। सम्झौता नगरिकन
त्यो ब्रान्डेड
बसेको हो म होइन।
तपाईँहरू मासिक 50,000 रुपियाँ तिर्नुहुन्छ,
50,000 तिर्छु, कति तिर्छु म दाइलाई सोधिदिन्छु तपाईँले
अनि ट्याक्स
सम्झौतै नभइकन कसरी तिर्नुहुन्छ त? सम्झौता त
होइन।
अडिट हुन्छ त, बिना सम्झौता अडिट गर्छ, अडिट कम्पनीले गर्छ तपाईँको, बिना सम्झौता अडिट गरिदिन्छ।
अडिट हुन्छ, सम्झौता नभइकन अडिट गर्ने त सम्झौता खोल्ला नि त।
खै के के गर्छ म सोधिदिउँ दाइलाई,
मासिक कति तिर्नुहुन्छ, वार्षिक कति तिर्नुहुन्छ, कर चुक्ता गर्नुभएको छ कि छैन त सोध्छ नि।
त्यो त फेरि अडिटले त सही गर्नुपर्छ, तपाईँले भनेको त नमाग्ला, उसको त कम्पनी कोल्याप्स गर्दैन भने त्यो बिना फन्सी गरे हुन्छ होइन।
त्यो म दाइले भन्दिनँ, दाइ आउनु।
तपाईँको नम्बर भन्नुहोस् त कति हो?
मेरो 98 5 11
धेरै पुरानो छ
98 5 11
5 9 517।
यो सबै तपाईँहरूको एउटै हो कि फरक, छुट्टै छुट्टै हो?
5 9 5 6 7।
फरक
50,000 भनेपछि 12 35 60 6 लाख बुझाउनुहुन्छ
त्यो एउटा त कहीँ
त्यति बुझाउँछ होला जस्तो लाग्छ मलाई चाहिँ दाइ।
होला। जस्तो भएर त कहाँ भयो त नि, एक्चुअल चाहियो हामीलाई। अनि कहाँ जस्तो भएर जस्तो कुरै भएन।
तपाईँहरू
अब त्यही त दाइ हुनुहुन्न क्या आज, मैले भनिरहेको छु, म आज बसेको मात्रै हो कि म आज दाइ आउनु भएको छैन।
तपाईँ विगत धेरै वर्षदेखि व्यवसाय गर्दै हुनुहुन्छ होइन?
हजुर
गर्दै हुनुहुन्छ नि, त्यो थाहा हुनु पर्यो नि त।
धेरै पुरानो भयो त।
यति बुझाउँछु मासिक, यति बुझाउँछु वार्षिक
म त 67
मैले हजुरलाई भनेँ नि त, दाइले हेर्नुहुन्छ, मलाई एक्चुअली थाहा छैन।
यति हुन्छ। ल सोध्नुहोस् त दाइलाई, सोध्नुहोस् त कति बुझाउनुहुन्छ, थाहा भइहाल्छ।
त्यो दाइले फोन अघि नै मैले भनेको, त्यो त मैले हाम्रो एकाउन्टेन्टलाई पनि भनिदिनु ला, मैले एकाउन्टेन्टले पनि म आउँदैछु, तपाईँलाई थाहा छ, हाम्रो अरुण हो कि, तपाईँले हेर्नै पर्दैन सर, म गरिदिन्छु त, एसी एकाउन्ट लेखिरहेको छु त मैले, म ढाँटेर तपाईँसँग कुरा गरेर अर्थै छैन।
फोनै गर्नुभयो भन्नु।
तपाईँहरू आज नभए भोलि आउनुहुन्छ
होइन, ढाँट्नु त हुँदैन।
त्यो भनेकै होइन हामीले, त्यो
तपाईँहरू त होइन।
होइन, यो त अनुगमन त अब रेगुलर हुन्छ।
तपाईँलाई त्यो आशय त
त्यही त, तपाईँहरू आउनुहुन्छ थाहा छ, हामीले चाहिँ टिभी नै हेरिरहेको, तपाईँहरू आउनुहुन्छ भने थाहा छ हामीलाई।
त्यसकारण अप टु डेट बनाउनु अब धेरै जसो यो सम्झौतै एग्रिमेन्ट व्यक्ति हुन्छ।
अरुण सर, यो हाम्रो यो यसको चाहिँ सम्झौता छ छैन हाम्रो यसको घरबाल सम्झौता हो?
घरबाल सम्झौता
ए पहिला धेरै पहिला कति कति पहिला गरेको थियो?
एउटा रिसिप्ट लाग्छ नि, रिसिप्ट पनि दिन्छ,
कतिवटा रिसिप्ट चाहियो।
रिसिप्ट के गर्नु,
ए ल ल ल, उहाँले के भन्नुहुन्छ नि, धेरै पहिला गरे तपाईँहरूको, म भोलि ल्याइदिन्छु कति त रसिद, म भोलि ल्याइदिन्छु सबै भन्नुहुन्छ।
कहिलेसम्म कर चुक्ता गर्नुभयो त्यो एउटा रसिद चाहियो।
यो छ सम्झौता छ, तर उहाँले देखाउनु
तिरेको पैसा
होइन, यो त व्यवसायको ऋण भयो, यो सहज भयो क्या होइन। अब तपाईँले घर बैठीलाई तिर्नु
उहाँले के भन्नुहुन्छ, म भोलि फर्स्ट आवरमा ल्याइदिन्छु, कहाँ कहाँ ल्याउनुपर्छ भन्नु, म ल्याइदिउँ ल, मेरो पुरानो गरेको सम्झौता मैले हेर्नुपर्छ है, म बाहिर छु, म ल्याइदिन्छु भन्नुहुन्छ एकाउन्टेन्ट साहबले।
तिरेको रिसिप्ट पनि ल्याउनु पर्छ।
अब भनिदिन्छु उहाँले, म ल्याइदिन्छु भोलि ल्याइदिन्छु भन्नुहुन्छ।
सबै ल्याउनु।
टिप्नु त हुन्छ, टिप्नु
कति भन्ने कुरा तपाईँलाई पनि थाहा
कति हो ठ्याक्कै आएर
त्यो
भएन, यो पनि भएन,
भन्नु।
त म भएँ, म हजुरलाई मैले भने मसँग जानकारी भएको कुरा पत्रहरू भएको कुरा मैले
रिसिभ पनि भएन, केही पनि भएन।
अब मैले नढाँटिकन ठ्याक्कै भनिदिनु न कति हो ठ्याक्कै।
देखाइदिएँ हजुर। मलाई थाहा भएन, सम्झौता नै उसले भनिसक्यो त।
होइन, यहाँ लेख्न पर्ने भएर
हो चाहियो कि त्यो
यो हाम्रो रिपोर्ट मात्रै पुग्यो
त्यही त मैले दाइ हुनु दाइले भयो, उसलाई पनि सोधेँ त उसले पनि मैले एक्ज्याक्टली थाहा छैन, मैले सम्झौता हेरेर भनिदिन्छु भन्छ त मैले के भन्नु।
व्यवसाय दर्ता चाहिँ नि अपडेट छ, अरू तपाईँको अपडेटै भएन क्या यो वर्ष त। जतिखेर सुकै मान्छेहरू आउन सक्छन्, हाम्रो साथीहरू जतिखेर सुकै आउन सक्नुहुन्छ, तपाईँ कहाँ आउनु गर्नु।
तपाईँले त पसलै बन्द नै हुनसक्छ, त्यति मात्रै भयो।
त्यसको लागि तपाईँलाई अब धेरै चिजहरू चाहिने भयो क्या। एउटा तपाईँलाई सम्झौता अनिवार्य हुन्छ, कर्मचारीसितको सम्झौता, एउटा कर चुक्ता
त्यही त मैले अहिले एकाउन्टेन्ट सोद्धाखेरि पनि उसले के भन्यो भने पहिल्यै गरेको सम्झौता छ होला, म हेरेर भोलि बिहान ल्याइदिन्छु, फर्स्ट आवरमा ल्याइदिन्छु भनेर। त्योभन्दा मैले हजुरले के भन्न खोजेको मैले हजुर
अब यो भिजाइदिनु परेछ,
ल ल्याएर राख्नु, फेरि हामी आउँदाखेरि हुनुपर्छ नि है।
ठिक छ सर, मैले भने नि हजुर मसँग जे जति छ मैले हजुरलाई भन्ने नि।
के गर्ने, लेख्ने कि
लेख्ने कुरै भएन। उहाँसित केही पनि छैन, उहाँसित भएको यति व्यवसाय दर्ता रहेछ,
पैसा नतिरे कति वर्ष भएछ?
ट्याक्स क्लियर छ
ट्याक्स क्लियरेन्स कहाँ भयो त नि फेरि तपाईँको? रिसिभै नभइसकेपछि त ट्याक्स क्लियरेन्स कसरी भयो?
होइन सरहरूले भाडा नतिरेको कति वर्ष भएछ?
कति वर्ष भयो
होइन, ट्याक्स भाडा नतिरे दिन्थेन होला नि महानगरले।
अनि तिर्दाखेरि त यति तिरेको भने महिना चाहिँ थाहा हुँदैन त।
हो त्यो त म भोलि फर्स्ट आवरमा ल्याइदिन्छु हजुरलाई।
थाहा हुन्छ।
नाम उहाँको छ, त्यो छ कि उहाँले त्यो
हजुर
होइन त्यो मलाई एक्ज्याक्टली थाहा भएन, यदि होला भने
उहाँहरूसँग भयो भने त महिनै पछि लिन्छ नि भाडा,
महिनै पछि
अन्डरग्राउन्ड त पाइहाल्छ, अन्डरग्राउन्ड दुईवटा छ, एउटा उता छ अरे, दुईवटा छ, एउटा अलग्गै छ।
कति तिरिन्छ भन्ने कुरो त थाहा हुन्छ नि महिनै पछि तिर्दाखेरि। उहाँको दाइले पनि फोन गर्दाखेरि महिनाको यति तिर्ने गरेको छ भने थाहा हुन्छ नि त पैसा तिर्ने मान्छेलाई। सायद लिनेले बरु बिर्सेला, तिर्नेले सायद कहिले बिर्सिँदैन,
पाउँदैन जस्तो लाग्छ अन्डरग्राउन्ड पसलहरू।
यति तिर्छु मान्छे
अचम्म कुराहरू पाउँदैन, सिरियल खोज्नु त पाउँछ, जति पाउँछ अन्डरग्राउन्ड पाइन्छ।
कन्ठै हुन्छ नि त्यो कुरा त।
नगर
तपाईँ हामी काठमाडौँ महानगरपालिकाबाट आएको, तपाईँ व्यवसाय दर्ता छ, त्यो लिनु
व्यवसाय गर्दा त्यहाँ छ है।
पान पनि त्यहीँ छ होइन? दर्ता अपडेट गर्नुभएको छ?
महानगरको चाहिँ
महानगरको छ छैन? हाम्रो काठमाडौँ महानगर महानगरमा दर्ता गर्नुभएको दाइलाई भन्नु गरिसक्नु भएको छ कि छैन?
महानगर सायद ठिकै छ, छ होला सायद।
छ कि छैन कन्फर्म गर्नुहोस्, नभयो भने दर्ता गर्नु पऱ्यो अनिवार्य। त्यहाँ कर चाहिँ क्लियर गर्नु है।
ए
सोध्नुहोस् त, अहिले सोध्नुहोस्, अहिले सोध्नुहोस्।
यो 72 सालदेखि 72देखि बिना त
तपाईँ पसल चाहिँ
72देखि रहेछ।
तिर्नु भएको छैन?
छ होला।
हाम्रो महानगरमा दर्ता छ है।
होटेल पटक भनेर के
त्यो कहाँ छ त्यो? यहाँ
कसले लेखेको?
हो,
प्रमाणपत्र खोज्नु, प्रमाणपत्र
प्रमाणपत्र अहिले यहाँ आउनु भएको छ।
ग्रुपकै नाम पनि त्यही
अहिले त गराएको छ नि।
के छ?
म
ल मगाउनुहोस् न, मगाउनुहोस्
अहिले हुन्छ।
अहिले हुन्छ भने मगाउनु।
अहिले 5-10 मिनटमा म वाट्सएप गरेर उ गर्दा
ल मगाउनु,
वाट्सएपमा पठाउनु भयो
हेरौँ भनेको
हेरौँ न के अरे।
72देखि रहेछ।
अगाडिदेखि
अहिलेसम्म दर्ता नगर्नु भएको?
होइन, गराएको यहाँ चाहिँ गराएको छैन होइन।
कति बाल चाहिँ कति तिर्नुहुन्छ महिना?
हजुर, हाम्रो यो अगाडिदेखि त्यो ऊ चाहियो कि मलाई के अरे वाट्सएप गरिदिनु लगाइदिउँ न।
बाल रकम कति तिर्नु?
अहिले यहाँ सरहरूले गर्नुहुन्छ है। बाल पनि हेर्नु होला
बाल कति छ? होला
त्यो सम्झौता पनि मगाउनुहोस् न त।
खास चाहिँ
त्यसो भने बाल सम्झौता पनि मगाउनुहोस् क्या।
मौखिक कति होला भनेर
दर्ता छ भने दर्ता पनि मगाउनु, बाल सम्झौता पनि मगाउनु।
सर बाल सम्झौता पनि मगाउनु पर्यो।
त्यसो भने
अहिले भएन सर, यो अगाडि नै गरेको, धेरै अगाडि बस्छ।
तपाईँ सम्झौता नगरिकन तिर्नु भएको हो 1.5 लाख महिनामा?
हजुर,
सम्झौता नगरी तिर्नु भएको हो?
होइन, त्यो त अब बढिरहन्छ नि।
अनि बढिरहन्छ भनेर नि त सम्झौतामा हुनु पऱ्यो नि त। प्रत्येक महिना वर्ष बढ्ने हो कि दुई दुई वर्षमा बढ्ने हो, कति प्रतिशतले बढ्ने हो, त्यो सम्झौतामा उल्लेख हुनुपर्छ क्या।
हुन्छ सर, म उपलब्ध गराउँछु।
अहिले चाहिँ सक्नुहुन्न?
अहिले सकिनँ सर, एकछिन टाइम दिनु, म उपलब्ध गराउँछु।
ठिकै छ, के हो पत्रिकाको सम्झौता भएको छैन जसलाई उहाँहरूको गर्दा
छ सम्झौता।
होइन, भए त तपाईँले देखाइहाल्नु,
भए त देखाउनु पऱ्यो नि त, भए देखाउनु पऱ्यो, यो नै गर्नु पऱ्यो।
सम्झौता चाहिँ गरिदिइहाल्नु पर्छ क्या। तपाईँले तिरेको पनि छु भन्नुहुन्छ, 1.5 लाख महिनामा तपाईँले घरबेटीलाई तिर्नु पनि भएको छ, कर त मेनुपुलेट भयो नि त। खोइ महानगरलाई जानुपर्ने करै गएन त, हो कि होइन भन्नु? त्यो त हो नि, मान्नु थियो नि यो कुरालाई।
मान्छु।
त्यो भएर अब तपाईँसित सम्झौता छ भने तपाईँले सम्झौता मगाउनुहोस्, हामी अरू 10 मिनट बस्छौँ। अब सम्झौता छैन भनेपछि सम्झौता तुरन्त चाहिँ गर्नु र करलाई हो छैन पनि भन्नुहुन्छ क्या।
छैन भने छैन पनि भनिदिनु पऱ्यो।
अहिलेसम्म गरिएको छैन सर, अब हामीले गर्छौँ भन्नुहोस् न त, के भएर होइन। तपाईँ व्यवसाय गरिराख्नुभएको छ, विगत फेरि धेरै वर्षदेखि गरिराख्नु भएको रहेछ, त्यो गर्नु छैन।
हुन्छ। खास चाहिँ भन दाइ यहाँ बाहिर हुनुहुन्छ, त्यो कारणले
त्यही त है, सम्झौता छ या छैन भन्ने कुरो त तपाईँलाई त थाहा हुनु पऱ्यो नि त।
त्यो डकुमेन्ट चाहिँ तपाईँले राख्नुपर्छ कि साथमा, दाईहरू कता जहाँ व्यवसाय गर्दा डकुमेन्टहरू चाहिँ अलरेडी तपाईँ साथमै हुनुपर्छ कि अरू
दाइ बाहिर भयो भने कारोबार तपाईँले गरिराख्नु भएको छ।
उहाँहरूको सम्झौता छैन जसलाई छैन हो सर,
छ भन्नुभयो दाइलाई होइन, सोद्धाखेरि।
ल भन्नु
सम्झौता लिएर आउनु भनेर
हुन्छ,
छ भने
अब होइन,
मैले होइन कहाँ सर, वाट्सएपमा पठाउनु, भाइबरमा
भाइबरमा पठाए पनि हामी हेरेर पनि
अब यसो गर्नुहोस्, भाइबर वाट्सएप जेमा पठाउनु छ भनेपछि पठाउनुहोस्, छैन भनेपछि तुरुन्त सम्झौता गर्नुहोस् र कर चाहिँ क्लियरेन्स गरेर बस्नुहोस् र ती डकुमेन्ट राख्नुहोस्।
पठाउनु नि मिल्यो नि।
कुनै बेला हामी पनि आउँछौँ, नभए हाम्रो महानगरका अरू साथीहरू यहाँ आउनुहुन्छ, उहाँलाई चाहिँ सर र तपाईँले देखाइदिनु भयो, ल है सर हाम्रो त क्लियरेन्स छ भन्नुभयो भने त्यो चाहिँ बेटर हो।
नत्र सम्बन्धित निकाय कहाँ हो त्यहाँ म उपलब्ध गराइदिन्छु।
ल ठिक छ। ल छैन छैन जस्तो लाग्यो। यत्रो वर्षदेखि चाहिँ व्यवसाय गर्नुभएको छ, व्यवसाय दर्ता पनि गर्नुभएको छैन, त्यो पनि छैन।
चिठी दिउँ एउटा, एउटा चिठी दिउँ भने ल
ल एउटा चिठी हामी दिन्छौँ, त्यो 35 दिनभित्र तपाईँले क्लियरेन्स गरेर बस्नुहोस् है त।
हुन्छ।
ठ्याक्कै आफै नाम लेख्ने,
त्यही हो।
पसलको नाम लेख्ने।
महानगर कोठा कोठामा गएर तिमीहरू सम्झौता गर भनेर त भ्याउँदैन, त्यो त बुझ्नु पऱ्यो सबैले
तर घरबेटीलाई त जोड्न सक्छ नि त।
होइन। त्यो घरबेटीलाई चाहिँ भनेको छौँ, त्यो सम्झौताको फर्मेट पनि बनाएको छ होइन।
घरबेटीलाई दिनुहुन्छ र घरबेटीले बहाल के अरे वडामा तिर्नुहुन्छ भने घरबेटीलाई
एउटा सम्झौता घर बहालमा बस्नेसँग, अर्को घरबेटीसँग र वडामा हुनुपर्छ कि एउटा सम्झौताको 3 कपी गरेर राख्नुपर्छ
त्यसो यहाँ सोध्न आउनुभयो उहाँहरूसँग सम्झौता छैन भने यो गल्ती चाहिँ उहाँहरूको कि यो घरबेटीको चाहिँ हो?
उहाँहरूको फर्स्ट
घरबेटीले नै सम्झौताको पत्र नदिइसके पछाडि
होइन। अब त्यो चाहिँ उहाँहरूले छलफल गरेर निकाल्नु।
80-90% नै हेर्ने हो भने चाहिँ सम्झौता दिएन।
अब तपाईँ यहाँ बस्नुहुन्छ, घरबहाल सम्झौता गर्नुभएको छैन भने अरू सुविधा पाउनुहुन्न। तपाईँहरूले चाहिँ यो टुँडिखेलमा दिइरहेको छ नि अहिले ट्रेनिङ, त्यो तपाईँले पाउनुहुन्न होइन, त्यहाँ श्रम ब्याङ्कमा पाउनुहुन्न, अरू महानगरले दिने सुविधै तपाईँहरूले पाउनुहुन्न कि स्वास्थ्य सुविधा पाउनुहुन्न। त्यो चाहिँ तपाईँहरू आफैले गर्नु पऱ्यो कि धन्यवाद बुझ्यो
अनि घरबेटीले दिएनन् भने चाहिँ घरबेटीसँगै छैन भने
हो। त्यो चाहिँ उसलाई भन्नु पऱ्यो, सम्झौता गर्नु पऱ्यो, नभए म यहाँ बस्दिनँ भन्नु पऱ्यो।
नबसे त अनि कोठा पाउन गाह्रो छ नि त फेरि समस्या काठमाडौँमा।
त्यो होइन, त्यो चाहिँ यहाँ वडामा उजुरी गर्नु पऱ्यो, त्यसको एउटा के त हुन्छ,
लास्टमा यति कुरा बुझ्नु पऱ्यो कि नियम र कानुनमा बसेर काम गर्नु पर्यो भन्ने कुरो बुझ्नु पर्यो।
नभए उजुरी गर्नु पऱ्यो मानेन भने।
यति कुरो बुझ्दा हुन्छ, नियम र कानुनमा बसेर। किन यस्तो के
अर्को बनाउनु पर्छ अहिले महानगरले डेभलप गरेको छ नि नयाँ
यो अर्को नयाँ चाहिन्छ
होइन, उहाँले एउटा कपी राख्नुभयो त हिजो अस्ति, जहाँ जहाँ गएको थियो नि मैले। हजुर, त्यहाँ राख्नुभयो एउटा।
जानुभयो वडामा। ए
वार्षिकको 144, 1,44,000,
वर्षको 1,44,000 है
एउटा कपी उहाँले राख्नुभयो क्या।
1,44,000।
भनेपछि महिनाको कति भयो? 12 पाइन्छ यो
हजुर।
12,000।
12,000मा पाइन्छ यहाँ न्युरोडको कोठा बहालमा, यहाँ बहालमा पाइन्छ 12,000 महिनाको
हजुर।
प्लट कति हो एरिया? यति नै हो।
हजुर।
हो नि त पाइन्छ।
12,000मा पाइन्छ त?
मुटु चढेको ठाउँमा
पाइएकै हो कि यो के हो त?
ठ्याक्कै भन्नुहोस् न ल,
ठ्याक्कै भन्नु, पाइएकै हो, यति नै हो। मैले घरबेटीलाई बुझाउने भन्नुहुन्छ कि
तपाईँले आत्माले 12,000 महिनाको 12,000
कति देखियो अरे सर यहाँलाई? पहिलाभन्दा बढेको हो, 12,000 देखियो।
मैले कति तिर्नुहुन्थ्यो?
पाइन्छ ल नजिकको पसल।
न्यु रोड गेट नजिकको यो पसल।
ल सबै ठ्याक्कै तपाईँले आत्माबाट भन्नु त,
अब पसल हेर्ने अर्को हो दिदी होइन, म त यहाँ म्यानेजर हो।
जो भए पनि तपाईँ यसो यो न्युरोडको
ओनर त तपाईँ हो नि त।
ओनर म होइन, ओनर अर्को मेरो हुन्छ।
यो भएन, रियालिटी भएन कि हामीले चाहिँ यो यही हेर्न आएको हो है।
हजुर,
यो पनि केयरमेट छ,
यो पनि यो केयरमेट भयो क्या, यस्तो
यो भयो।
यो त उहाँले एउटा फ्रेस थियो दाइ, उहाँले राख्नुभयो क्या हिजो, हिजो उहाँले राख्नुभयो क्या।
कतिमा बढ्ने भन्नुभएको? 2 वर्षको लागि हुनेछ 79 2 80
अब मेरो यस्तो ठाउँमा 12,000, यो चाहिँ 1 लाखभन्दा कम मेरो विचारमा नहोला हो।
अब 81
1 लाख त छैन कहाँ, व्यापारी छैन त अहिले, त्यो सुक्खा छ।
2 वर्षको लागि हुने।
यस्तो ठाउँमा हेर्न
फेरि सामान किन्दा चाहिँ भाडा यत्रो धेरै तिर्नुपर्छ भन्नुहुन्छ फेरि।
सुन्नुहोस् है, अब तपाईँको यहाँ पनि एउटा देखियो 79 2 1 देखि 80 4 2 मतान्तरसम्म 2 वर्षको लागि हुनेछ। अब त जेठमा फेरि रिन्यू गर्नु होला नि त।
गर्नु
रिन्यू गर्दाखेरि यो नयाँ डेभलप गरेको छ काठमाडौँ महानगरपालिकाले, त्यो अनुसार रियालिटी सम्झौता चाहिँ गर्नु
हजुर, ओके,
है, त्यही भन्नु यो अलि भएन क्या।
है, रियालिटी गर्नु
अब घरधनीले जति कमायो त्यसको 10% चाहिँ हामीले लिनु पऱ्यो महानगरलाई होइन।
हुन्छ।
घरधनी मोटायो, संस्थालाई चाहिँ पातलो हो, संस्थालाई पनि कम करायो, हामीले
हामी चाहिँ पातलो भयो।
के को कति देखियो त यो?
बुझेको कुरा।
नाम के हो सर तपाईँको?
मेरो त ललित हो, Lalit Raj Singhi,
ललित के? Lalit Raj Singh.
Singhi,
Mobile number 98510
98510 21866।
21866 होइन? अब चाहिँ नि वार्षिक बाल रकम कति भयो अब?
हजुर,
बाल महिना अथवा वर्षको कति छ भने बालको
वर्षमा बाल रकम के सम्झौता गर्नुभयो होला नि घरधनीसँग?
बालको त्यहाँ होला नि यसो खै।
यहाँ त 2 वर्ष तिर्नु भएको छ है, 2 वर्ष होइन, कति भन्नु त ठ्याक्कै तपाईँलाई थाहा होला नि।
हजुर, त्यो त मलाई पनि थाहा भएन, हेर्नुपर्छ त।
अब थाहा छैन तिर्ने भने। हजुर थाहा छैन।
15,000 हो, 15,000 हो।
हजुर,
त्यो लागि बाल कर
2 वर्षको तिरेको।
पानहरू
अब सकिन लाग्यो ल, अब
पान लिनुभएको छैन म्याडम?
सकिन लाग्यो, गाडी आएको छैन, फोन गर्नुपर्छ। आउनु त गाडीवालाको नम्बर छ तपाईँको? 9841 तिर्नु त,
57 94
57 94 51।
यो छ घरबहाल सम्झौता पनि
बालको सम्झौता गर्नुभएको छ?
छ।
सम्झौता पत्र
दुईवटा छ नि पुरानो, कसरी
त्यो चाहिँ पुरानो रहेछ, पुरानो,
यो सकेपछि यो
ए त्यो त ठिक छ, ठिक छ।
त्यो त एकदमै राम्रो।
करबार सम्झौता पत्र चाहिँ छैन है।
छैन, अहिले छैन, अस्ट्रेलिया गइरहेको छु 4 वर्षदेखि
कहिलेसम्म तिर्नुभयो कर?
कति छ यो बाल ठ्याक्कै भनिदिनु न।
79 4 6 79 सालमा मात्रै तिर्नुभयो,
ठ्याक्कै भन्यो भने घरपट्टि निकालिदिन्छ।
होइन, कसरी निकाल्छ अब?
त्यसपछि तिरेकै छ।
पैसा तिर्ने मान्छे निकाल्छ र?
त्यसपछि तिर्नु भएन?
पैसा नतिरे कसरी निकाल्छ?
होइन नि,
त्यसपछि तिरेको छैन
अब तिन टाइम आयो नि असार,
पैसा तिरेन भने निकाल्छ
79देखि
पैसा तिर्यो भने उसले बढी
होइन, पैसा तिरिरहनु भयो भने कहाँ निकाल्छ
अब असारमा तिर्ने हो।
तिर्नु निकालिदिन्छ।
तिर्ने हो।
हो र?
न्युरोडमा सोध्नुहोस् न सबैलाई, त्यही भन्नु।
ठिकै छ हेरौँ अब यो सेल आउने कि आउँदैन।
अब यो असारमा तिर्ने हो, यो असारसम्म छ।
तपाईँको नाम के भयो? व्यवसाय?
यही सरोजा श्रेष्ठ।
पान लिनुभएको छैन?
16,000 तिर्नु भएको छ एक वर्षको,
पान नम्बर
वर्ष कति देखियो सर?
त्यसपछि छैन
प्यान नम्बर होइन, ब्याङ्कमा छ।
ब्याङ्कमा छ।
योभन्दा पुरानो छैन नि त।
नम्बर कति हो तपाईँको?
सरजी
30,
98 कति?
मेरो नम्बर 41
फोन
39 204
75 कहिलेबाट छ यो?
211,
यो
211
सरी उल्टा भयो, 21140 यति छ हो।
चाहिँ कहाँ हो यो? चेक नम्बर
78देखि 79 सालसम्म सर, साल साउन महिनादेखि 79 कार्तिक महिनासम्म।
79सम्म तिर्नुभयो, 80 81को तिर्नु भएन।
टाइम बाँकी छ।
यसको
2 वर्षको बाँकी छ, 79 80 81।
वर्षको 16,000। यो
80 81 बाँकी छ।
211
खेजाउँदै
अब तिर्नु असारमा
होइन, यो त्यो तपाईँ
211
409
बिलै त्यो देख्यो
होइन, अगाडि तिर्सिएको छ, त्यहाँ छ, रसिद छ।
यहाँ देख्यो नि त सर, रिसिप्ट छ यहाँनिर।
छ छ, यो असारसम्म छ।
यसले त त्यो बोलेन, अब अर्को छ त
यो छ।
अर्को होला।
एउटा हेर्नु त
उसले दिँदैन, अनि यसरी त हुँदैन भन्यो भने हाम्रो यहाँ चलेको यस्तै छ, त्योभन्दा बढी दियो भने तपाईँ अरू ठाउँ खोज्नुहोस् भन्यो।
उहाँको
ए त्यो भएर तपाईँहरू भन्नु चाहनुहुन्न, भनिदिँदा के फरक पर्छ त?
हो के भने त्यसो भने भनिदिँदाखेरि तपाईँले उनीहरूलाई घरपट्टिले समात्यो, घरपट्टिले हामी निकालिदिन्छ।
त्यस कारणले नभन्ने हो।
भन्यो निकालिदिइहाल्छ, तुरुन्तै निकालिदिन्छ।
ल पत्रकार सरहरू
भनेपछि अहिले चाहिँ 13,333 रुपियाँ देखियो सर महिनाको।
त्यस्तै हो।
13,333।
160 हिसाबले।
1,60,000 दियो कि उहाँको वर्षको, यो त ज्यादै नि मिनिमम नमिनिमम होइन।
1,60,000 मासिक। यो त धेरै कम भयो नि। यति हो त तिरेको तपाईँले?
यहाँ न्यु रोडमा सबै त्यही त नि,
यति हो तिर्नु भएको?
यो चाहिँ महिनाको होला
वर्षै पछि बढिरहेको हुन्छ त्यो त।
गभर्मेन्टले राखेको त्यही छ, त्यही नै।
वर्षै पछि बढ्नलाई त तपाईँको चाहिँ नि सम्झौता हुनु पऱ्यो
छैन, 4 लाख त्यहाँ दिएको
होइन, 4 लाख 2 लाख तिर्नेहरू पनि
नि। बाल सम्झौता छ कि
सम्झौता त
भेटिएको छ।
छैन? बाल सम्झौता छँदै छैन भन्नुहुन्छ तपाईँ।
अहिलेसम्म त थाहा
त्यहाँ त सुन पसले 4 लाख हेरिसकेको रियालिटी
होइन, हामीले सम्झौता हेरेर भन्छौँ।
सम्झौता गरेकै छैन।
हिजो अर्को 2 लाख पनि थियो, अस्ति 2 लाख भन्छ नि।
अब आउँदाखेरि
त्यो रियल बालो
बालको सम्झौता गर्नु अनि रियल बाल
अब आयो भने अस्ट्रेलियाबाट आयो भने
केही समात्यो भने आपत्ति समात्यो
कति हो त्यो तिर्नु।
त्यो मलाई बालको दिनु न एकचोटि।
तपाईँहरूको पनि हो तिर्नु।
हामीलाई एउटा किसिमको कागज दिनुहोस् न।
बाल सम्झौता त अनिवार्य छ, अनिवार्य गर्नु।
हुन्छ हुन्छ। अब अस्ट्रेलियाबाट आयो भने
यो हो लेटेस्ट चाहिँ यो रहेछ 80/1/17। यो त परिचयको दस्तुर हो।
न्युरोडको
अर्को यहाँ बालको
अति व्यस्त व्यापारिक केन्द्रमा एउटा पसल छ।
बालको साइनबोर्ड अस्ति साइनबोर्डको बेला साइनबोर्ड
त्यो पसलको मासिक भाडा दर 13,333 रुपियाँ देखिएको छ।
8
कति वर्ष भयो?
कति तिर्नुहुन्छ भन्दाखेरि उहाँहरू खुलाउन चाहनुहुन्न, खुलाइयो भने घरबेटीले अहिले नै हामीलाई यहाँबाट निकालिदिन्छ
हामीले त लागेर
निकाल्छ।
भन्ने यहाँका व्यापारीको भनाइ छ। व्यापारीहरू अस्ट्रेलियामा बस्नुहुन्छ होइन म्याम? व्यापारीहरू अस्ट्रेलिया बस्नुहुन्छ।
हजुर
ए, घरबेटी चाहिँ अस्ट्रेलिया बस्नुहुन्छ।
घरपट्टि चाहिँ
ए, तपाईँहरू चाहिँ यहाँ सञ्चालक।
हजुर।
तपाईँ सम्पर्क त भइरहँदो हो नि त घरबेटीसँग, हुँदैन?
अफिसको पनि पुरा तिर्छ।
अब कुरा त हुन्छ, उहाँहरू आउनु भएको छैन। अब कुरा भयो भने त भन्नु पऱ्यो नि उहाँहरूलाई।
त्यस्तो यो खुलाउँदाखेरि उहाँहरूले तपाईँहरूलाई निकाल्नुको कारण चाहिँ किन, निकाल्ने धम्की दिनुको कारण चाहिँ किन हो म्याम?
त्यो त थाहा भएन हामीलाई,
के कर छली गर्नको लागि?
छैन है।
34 लाख
त्यस्तो त हामीलाई थाहा नै हुँदैन नि घरपेटीहरू।
यो देशप्रतिको घात हो कि होइन त म्याम, के लाग्छ हजुरलाई चाहिँ?
यो महिनाको
त्यस्तो त हामीलाई थाहा नै हुँदैन भाइ।
थाहा हुँदैन है।
महानगरले
अप्रत्यक्ष रूपमा देशप्रति घात भइरहेछ।
हामीलाई जस्तो भयो त्यति नै तिरिरह हो होइन। अब जति
हजुर,
यो बाल कति छ?
भन्छ त्यति नै तिर्ने त हो नि हामीले पनि। अब त्यहाँ गयो भने यति तिर्नु भन्नुहुन्छ, त्यति नै तिर्ने हो।
केही फरक छ भने
ए हजुर, घरबेटीसँगको जुन सम्झौता छ त्यही अनुसार नै। हस् हस्
तपाईँ महानगरवासी हो, महानगर। ए व्यवसाय दर्ता गर्न तपाईँ वडामा जान भ्याउनु भएको छैन?
हजुर, व्यवसाय चाहिँ वाणिज्यहरू सबै भइसक्यो।
ए नजिकै छ अहिले, सजिलो पनि छ क्या।
सहज पनि छ, तपाईँ जानुभएको है होइन?
हजुर।
भाइको नम्बर कति अरे? फोन नम्बर भन्नु त।
99012
012 36 344।
36 34 344 44। हजुर,
अब तपाईँको त्यो भनेर आएको ल ठिकै छ। अब यो सम्झौता चाहिँ त्यो फर्मेटमा बनाउनुहोस् होइन।
त्यो फर्मेट बनाउनु पऱ्यो। हजुर,
यो वर्षको कर चाहिँ नि बाँकी रह्यो, त्यो चाहिँ तिर्नुहोस्,
यो चाहिँ घरपाल सम्झौता चाहिँ
हामीले असार मसिनातिर भित्रै तिरिसक्नुपर्छ भने चाहिँ।
तिरिसक्नुपर्छ, हुन्छ ठिक छ।
हजुर
अनि यो चाहिँ नि बिल छ नि रसिद क्या, तपाईँलाई वडाले दिन्छ नि तिरिसकेपछि रसिद, त्यो रसिद चाहिँ तपाईँले यहीँ राख्नुहोस्।
हजुर हजुर हजुर। त्यो हामीलाई चाहिँ यसरी पठाइरहेको छ कि हामी घरबेटी पारी हो खास होइन, घरबेटीले चाहिँ हामीलाई चाहिँ यसरी पठाइरहेको छ कि।
साथै राख्नु ठिक छ, साथै राख्ने एउटा कपी गरेर राख्नु न,
ए ठिक छ ठिक छ, त्यसलाई कपी गरेर राख्नु
ए हुन्छ हुन्छ।
प्रिन्ट गरेर राख्नु।
यो चाहिँ महानगरको यो सम्झौताको चाहिँ फर्मेट छ होइन।
है।
हजुर,
एउटा तपाईँसँग हुनु पऱ्यो, एउटा वडासँग हुनु पऱ्यो, एउटा घरबेटीसँग हुनु पऱ्यो कि।
तिनवटा
त्यही एउटैको तिनवटा कपी चाहिँ हो।
ल ठिक छ भाइ, धन्यवाद छ तपाईँलाई है।
हस् हस्।
के भन्नुहुन्छ धेरै जसोले भने हामीले एक्चुअल घर बाल यति हो, हामीले यति बुझाउँछौँ भन्यो भनेदेखि घर धनीले हामीलाई यहाँबाट निकाल्ने, हामीलाई यो व्यवसाय गर्न नदिने जस्तो चाहिँ नि बुझिएको हुनाले हामीले चाहिँ भन्दैनौँ भनेर उहाँहरूले भन्नुभयो। घरधनीहरूलाई पनि कानुनी दायरामा ल्याउने नै हाम्रो चाहिँ उद्देश्य त्यही नै हो होइन। तर यहाँ कुरा के भयो भनेदेखि जुन व्यवसाय गरेर बसिराख्नु भएको छ उहाँहरूले त्यो खुलाउनै नचाहने टेन्डेन्सी चाहिँ बढी देखियो क्या। भन्दै नभन्ने, ल यति तिरेको छु भनेर भन्नु पनि नभन्ने होइन। भन्यो भनेदेखि हामीलाई त खतरा छ, हामी भोलि यो लिएर हिँड्नुपर्छ, सामान लिएरै हामीले चाहिँ नि गर्न सकिँदैन भन्ने जस्तो कुराहरू उहाँले गर्नुहुन्छ पर्ने चाहिँ हो। तर कतिपय हामीले हेर्दाखेरि एक ठाउँमा हामीले देखियो, भाइहरू हुनुहुन्थ्यो हुनुहुँदैन थियो, त्यहाँ चाहिँ वार्षिक 34,20,000 चाहिँ नि तिर्छु भन्ने पनि एकजना चाहिने मान्छे भेटिनु भयो। तर त्यो हुन्छ जस्तो मलाई पनि लाग्दैन क्या। त्यो 10-12 हजार, 5 हजार, 6 हजार अथवा 10 हजारमा न्युरोडको यस्तो चाहिने एरियामा भाडा पाइन्छ जस्तो मलाई चाहिँ लाग्दैन, नहुनु पर्ने हो। यो चाहिने काहीँ न काहीँ कुनै न कुनै माध्यमबाट कुनै न कुनै तरिकाबाट मेनिपुलेट भएर बसेको छ। धेरै जसोले त्यही नै भनिहाल्नुभयो, हामीले यो खुलाउँदै खुलाउँदैनौँ भन्नुभयो, तपाईँले पनि देख्नुभयो नि त हामीले सोद्धाखेरि। हो, हामीले धेरै सोध्यौँ, यस्तै अनुगमन अरू भयो कि भएन योभन्दा पहिला तपाईँहरूका हाम्रा साथीहरू आउनुभयो कि भएन भन्दा अहिलेसम्म त यस्तो थिएन, यही नै फर्स्ट हो भन्ने कुरा तपाईँहरूले पनि सुन्नुभयो होइन। यो गर्न चाहिँ नियमित रूपमा यस्तो चाहिँ नि गर्नै पर्छ कि यो चाहिँ नि यो पद्धतिलाई चाहिँ कन्टिन्युटी नै गर्नुपर्छ भन्ने मलाई लाग्छ।